Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। र त्यसैले गर्दा आज चाहिँ म दमकको भ्यूटार हेर्नको लागि, दृश्य अवलोकन गर्नको लागि जाँदैछु। ल गाइज हेर्नु होला कस्तो कस्तो, ल गाइज हेर्नु होला। म तपाईँलाई आज चाहिँ दमकको भ्यूटार देखाउनेछु। अब म चाहिँ यहाँदेखि निस्किन्छु अनि बाइकमा हेलमेटमा फोन सेटअप गर्छु। त्यस पछाडि पेट्रोल पम्पमा गएर तेल लगाएर चाहिँ हामी वहाँनिर निस्किन्छौँ यता। ल गाइज हेर्दै गर्नु होला। यहाँनिर चाहिँ अब यस्तो काम हुँदा चाहिँ यो आज लगाइसक्यो कि लगाइसक्दैन, मुनि पुर्दै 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 आउँदा चाहिँ कहिले काम गरिसक्छ। बसन्ती त्यहाँ छ। अब च्याट्टै निस्केर हामी जान्छौँ यता। ल ल यतापट्टि घुमिरहेछ। अब यसलाई चाहिँ च्याट्टैसँगले घुमाएर स्पिडमा जानुपर्ने हुन्छ। यति साह्रो गर्मी छ भने नि। अफरोड किङ हो नि फेरि यो मेरो बाइक पनि खतरा छ। ल यो मेरो बाइक चाहिँ के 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 भएको छ, अब अलिकति मर्मत गर्नुपर्ने भयो जस्तो लागिरहेको छ। ल हामी अब सगरमाथा पेट्रोल पम्पमा जान्छौँ अनि त्यहाँदेखि पेट्रोल लगाएर निस्किन्छौँ है त। स्पिडमा निस्किनु पर्ने हुन्छ छिट्टो। ल गुम्बा चोक राइट। मेरो ब्रेक टाइमिङमा लागिरहेको छैन फेरि। कस्तो उयो भइरहेछ भने नि यो के र के बिग्रिने रहेछ। यो पुरानो बाइक चाहिँ एकदमै धेरै गाह्रो समस्या नै हुँदो रहेछ। घरि के बिग्रिन्छ, घरि के बिग्रिन्छ, घरि के बिग्रिन्छ। यहाँनिर गुम्बा बब्बाल बनाएर आएको छ है गाइजहरू, हेर्नु होला गुम्बाको दृश्य कस्तो छ। ल हामी चाहिँ सगरमाथा पेट्रोल पम्पको नजिक आइपुगिसक्यौँ। कतिको भिड छ है त, लास्टै भिड रहेछ। ल 1000 रुपियाँको चाहिँ लाउनुपर्छ त। ल 1000 लगाइदिनु, 1000 रुपियाँको 100 रुपियाँको मात्रै लाउँछ नि त, फेरि छक्कै बनाउँछ। 5 लिटर पनि नपस्ने रहेछ। कहिले घट्ने हो यो तेल? तेलको भाउ त बढेर त माथि पुगिसक्यो त। के हो बालेन सरकारले तेलको भाउ बढाएकै हो। अब यहाँदेखि हामी थुप्रै निस्किनुपर्छ है त। ल मेन रोड आइसकेको अवस्था छ अहिले चाहिँ भन्नुपर्दा ठ्याक्कैसँगले होइन। अब यहाँदेखि यता छिरेर बहुमुखी क्याम्पस रोडदेखि माथि छिरेर जानुपर्छ है त हामी। ल अनि अफ ज्यादा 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 धुलो के हो यस्तो? राम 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 राम, के गर्छन् रे, के गर्छन् बे? अक्सिजनको कमी भइसक्यो। ल रातो शिरीषै रातो त्यो शिरीष फुलेको ठाउँमा आइपुगिसक्यौँ त। फेरि अस्तिकै यो चाहिँ यो पुरानो आम्दाको साइडमा चाहिँ एकदमै धेरै रातो शिरीषहरू रोपेको छन् क्या। अहिले फुल्ने टाइम रहेछ, बब्बाल फुलिरहेको छ है त। यहाँनिर आएर ट्याक्कै टिकटक सिकटक बनाउनुको लागि चाहिँ बब्बाल दामी छ। अब हामी चाहिँ देब्रेपट्टि स्वाट्टै लाग्यौँ भाइरल रोडको बाटो हुँदै। कहाँदेखि जान्छ भन्ने कुरो चाहिँ ठ्याक्कै मलाई चाहिँ थाहा भएन क्या, दिमागमै आएन क्या कहाँदेखि जाने। सृजनशील टोल यसको बाटो अन्तिम पुगेर त्यहाँदेखि माथि गएर चाहिँ अलिक पर गएर चाहिँ पुगिन्छ जस्तो लाग्यो है त मलाई। अब पुग्नु त पुगिन्छ अब, तर ठ्याक्कै कहाँदेखि जान्छ भन्ने कुरो चाहिँ थाहा भएन क्या। यतादेखि चाहिँ यो भाइरल रोडको बाटोबाट चाहिँ कहाँदेखि मान्छे राति डुलिन्छ, डुल्नु त अरू कुरा, तर कहाँदेखि जान्छ भन्ने चाहिँ ठ्याक्कै मैले बिर्सी नै पठाएको रहेछु क्या। कतिको स्पिड कुद्दो रहेछ त, बाह्र नपुगाइ त भएकै छैन। कतिको स्पिड कुद्दो रहेछ यो बाइक, स्पिडै कुद्छ। बाइकमा स्पिड कुद्दाखेरि यमराजले पुरा डठी बोकेर फेरि बसिरहेको हुन्छ। यसलाई तानिहाल्नु भनेर टिकटमा अगाडि गेट खोलेर क्या, त्यही भएर ज्यादा स्पिड पनि कुद्नु हुँदैन नि त। ल यस्तो हम्सहरू छ अनि ब्याङ आत्तिएर उड्यो भने त अनि ल दमकको भ्यू टावर देखिसक्यो छ त यहाँदेखि। ल त्यहीँनिर जानुपर्ने, अब यहाँदेखि यस्तो घुमेर जस्तो लाग्यो, बब्बाल देखिरहेछ। अब यसको बारेमा चाहिँ दुःख लाग्दो कुरो चाहिँ के भन्दाखेरि नि, कहाँदेखि जान्छ दुःख लाग्दो के कुरो भन्दा चाहिँ जेनजीहरूले चाहिँ केपी शर्मा ओलीले बनाएको भनेर ब्राङ बुडुङ भत्काइदिएछ। अब अरूको विचारमा चाहिँ के कस्तो लाग्छ त्यो चाहिँ थाहा भएन, तर मेरो विचारमा चाहिँ त्यसो गर्नु चाहिँ नराम्रो जस्तो लागिरहेको छ। किनभने हो त्यो बनाएको भने त्यसलाई भत्काउनुभन्दा चाहिँ अरू केहीमा सदुपयोग गर्नु चाहिँ एकदमै धेरै राम्रो हो जस्तो लाग्छ होइन। त्यो आगो लगाएपछि भत्काएपछि त त्यो त नष्ट भयो नि त, करोडौँ अरबौँ कति खर्च गरेको थियो होइन, त्यो त माटोमै मिल्यो नि त। त्यही भएर त्यो चाहिँ नभत्काएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। तोडफोड गरेर ढुङ्गासुङ्गाले हानेको छ अरे के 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 भन्दै थियो, ओपनिङ पनि भयो एकचोटि भन्दै थियो। अनि अब ठ्याक्कै के भएछ कस्तो भएछ भनेर यसो हेर्नु पनि अब चढ्नु पाएको छैन होइन, गएर यसो भ्यू उयो गर्नु पाएको छैन। त्यसो गर्नु पाएको भए भने यसो राम्रो हुन्थ्यो होइन। ओपनिङ कहिलेदेखि गर्ने अरे के यताउता भन्दै थियो कि गरे सरे भनेर एकचोटि त के चल्दै पनि थियो होला यो जेनजी पछाडि होइन। अब स्वाट्टै माथि निस्किन्छ होला नि त, चढेर एकचोटि चाहिँ हेर्नु मन लागिरहेको थियो, अब हेर्न पाइएन, हेर्न पाइएन गाइज। भ्यूको अवलोकनै गर्नु पाएन क्या त्यहाँदेखि चाहिँ यसो चढेर होइन, गाह्रो छ नि। बाटो यही जस्तो लाग्यो, कता पुग्यो कि अर्को बाटो हो कि के हो हामी जानेन। कहाँ रह्यो खुसी? भ्यू टावर त कता गयो देखिँदैछ? कहाँदेखि रहेछ जाने?
मलाई
कहाँनिर छ भन त, हातले देखाउ त कता छ।
देखिँदैन छैन।
भनेपछि हामी अर्को बाटो आएछौँ। नमुना मार्ग गरेर यत्रो बाटो छ त, कता भ्यू टावर खोइ? ल भ्यू टावर जाने बाटो चाहिँ भेटिसक्यौँ हामीले, यो बाटो रहेछ। भ्यू टावर चाहिँ यहाँनिर रहेछ नि त है। हे हे करिब करिब आइसक्यो त भ्यू टावरकै। यस्तो यो किन ओपनिङ नगरे, किन नचलायो है? नआउने मान्छेलाई हामीलाई 4-5 हजार रुपियाँ भयो भने कति खुसी हुन्छौँ होइन। 4-5 लाखको बिजनेस मात्र गर्नु पायो भने यसो जीवन निर्वाह हुन्छ। यहाँनिर अरबौँ करोडौँको लगानी छ, हेरौँ अब दुःख लाग्दो कुरो, बाटो पनि राम्रो छैन रहेछ यहाँनिर। यो भ्यू टावर बनिन थाले पछाडि चाहिँ यहाँको जग्गाहरूको भाउहरू पनि ल्याभिस बबालै बढ्यो। तर अब यो नै चलिरहेको छैन, यतिकै मकेर जाने कि के हो गाइज होइन। चढेर हेर्ने मन थियो क्या एकचोटि। अब अहिले माथि माथि पाहाडदेखि हेर्दाखेरि यो टावर चाहिँ उयो हुन्थ्यो क्या, यही मात्रै देखिन्छ क्या दमकको सबैभन्दा ठुलो। बाटो चाहिँ कता रहेछ? यो बनाउने पैसाले हामीलाई जुनी जुनी नखाइ नखाइ एक एक नखाइ नखाएर खाएर नसिद्धिने पैसा हो यो। ल हामीले नर्मल रूपमा होइन खाना सब्जी यताउता गर्दै उयो गर्दाखेरि पनि 2-3 पुस्तालाई पुग्छ यो लगानीको पैसाले। तर हामीसँग छैन। अब के छ यहाँनिर भित्रसित्र पस्नु, के छ यहाँभित्र पस्नु दिँदैन होला होइन, पुरै सबै ठप्प सिल प्याक।
दिँदैन र?
आमामामा झारै पलाइसकेको रहेछ नि है।
दिँदैन कि पस्नु।
कहाँदेखि पस्ने हो
रोडसँगै दिँदै छैन, हामीले किन नदेखेको त?
देखेन त नि, अब के गर्नु त।
पस्ने।
यहाँ शीतलमा जाउँ न, यहाँदेखि चाहिँ भित्र पस्ने रहेछ होइन। एकछिन रेस्ट गर्नुपर्छ है। हजुर
माथि कस्तो
सबै के ढुङ्गाले हानेर झ्यालस्याल फुटाएको के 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 भन्दा रहेछ, के गरेको यो माथि माथि चढेर झ्यालहरू सबै फुटाएर झारेको हो। त्यो माथिको टालीहरू पनि सबै भत्काएको कि मान्छेले चोरेर लगेको कि के हो, गाह्रो छ। ल ल 20-22 ताले भ्यू टावर चाहिँ अहिले चराको गुण भएको रहेछ है त। ल भुतिया जस्तै भइसकेको छ, डरै लाग्दो। आमामामामा किन यस्तो गरे नि, सञ्चालनमा ल्याउन सकेन सरकार, ढले के के भए, एमालेको कमाउने भाँडो भनेर होला होइन। आफ्नो आफ्नो गाह्रो छ। हुन त पार्टीहरूले मात्रै बनाए, एमाले के गरेर खान्थ्यो के भनेर होला। ल अब हामी टाटा बाई बाई गर्छौँ नि त भ्यू टावरलाई हेरियो होइन, खत्तमै गरिसकेको रहेछ, खत्तमै भइसकेको रहेछ। अब पहिला भर्खर निसकाउनु भएको थियो, अहिले त्यो पनि छैन रहेछ।
चढ्नु।
अब निस्किन्छौँ है त हामी। ल एक महिना डेढ महिना कति चल्यो होला। अब टाटा बाई बाई गर्नुपर्ने हुन्छ है त भ्यू टावरलाई। यस्तो थियो त यहाँदेखि चाहिँ बाबालाई देखिने थियो। ल अब यस्तै हो यो, यसको पनि यति नै लेखेको रहेछ होइन। बाटो दामी रहेछ, हामी अर्को बाटो चाहिँ थाहा नभएर अर्को बाटो आयौँ। अब के गर्नु त्यस्तै हो, थाहा नभएपछि होइन। अब चाहिँ स्पिडमा घर निस्किनु पर्ने हुन्छ। घरमा खुसीलाई छोडिराखेर म चाहिँ यो उयो गर्नु जानुपर्ने हुन्छ। मेरो बाइकमा अलिकति साउन्ड आइरहेको छ, त्यहाँनिर एउटा नट बल्ट निस्केर गयो जस्तो लाग्यो। त्यहाँनिर ग्यारेजमा गएर दाइलाई गएर परालो लाउनु पर्ने हुन्छ होइन। त्यसैले गर्दा ल अब यो भिडियोलाई यहीँनिर पनि टुङ्ग्याउँछ। ल कस्तो लाग्यो होइन आजको मेरो भ्यू टावरको भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्नु होला। अब यहाँदेखि कता जाने थाहा भएन भन्दै हजुरहरूको माझमा बिदा हुन चाहेँ त ल